नेपालमा युज हुने खास गरेर यो फोटोकपी पेपरहरू र प्रिन्टको चाहिँ जुन कागजहरू भनौँ, खास गरेर बाहिरबाट मात्रै चाहिँ इम्पोर्ट चाहिँ भइराखेको चाहिँ अवस्थालाई मध्यनजर चाहिँ गरेर नेपालमा जुन वेस्टेज जुन कागजहरूलाई चाहिँ युज गरेर नेपालमा नै फोटोकपी पेपर चाहिँ बनाउन चाहिँ सकियो भने डोमेस्टिक उत्पादनलाई पनि चाहिँ प्रायोरिटी चाहिँ दिन्छ। यो इम्पोर्टलाई चाहिँ सब्स्टिट्युट गर्ने चाहिँ उद्देश्य राखेर नेपालमा पहिलो पटक यो क्वालिटीको चाहिँ पेपर चाहिँ उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो Nepal Pulp and Paper Private Limited company जुन एउटा चाहिँ सुरु गरिएको हो। नेपालमा चाहिँ जुन एउटा चाहिँ खेर गइरहेको चाहिँ पुरानो चाहिँ कागजहरू युज गरेर एउटा चाहिँ इम्पोर्ट सब्स्टिट्युट गर्ने एउटा चाहिँ भनौँ न डोमेस्टिक र मेटेरियलको रूपमा युज गरेर गर्न चाहिँ गइराखेको छ भने अर्को चाहिँ जुन एउटा चाहिँ इम्पोर्ट चाहिँ गर्नको लागि जुन खर्च हुने चाहिँ विदेशी मुद्रा जुन ब्यालेन्स अफ पेमेन्टको जुन अनब्यालेन्स चाहिँ भइराखेको छ त्यसलाई पनि चाहिँ एउटा चाहिँ सपोर्ट चाहिँ गर्ने एउटा चाहिँ छ भने अर्को चाहिँ नेपालबाट खास गरेर चाहिँ यो रोजगारीको लागि वैदेशिक रोजगारीमा चाहिँ जाने जुन एउटा चाहिँ ट्रेन्ड चाहिँ भइराखेको चाहिँ छ, त्यसमा पनि खास गरेर यो एरियामा जुन एउटा चाहिँ तराई एरियामा को त्यहाँको चाहिँ महिलाहरू र वैदेशिक रोजगारमा जाने चाहिँ पुरुषहरूलाई पनि लक्षित गरेर त्यहाँ एउटा रोजगारी दिने उद्देश्यका साथ यो कागज कारखाना चाहिँ सुरु गरिएको हो। नेपालमा यो इम्पोर्ट सब्स्टिट्युट गर्नुपर्छ भन्ने जुन एउटा उद्देश्य लिएर मलाई चाहिँ जुन एउटा हुटुटी भइराखेको चाहिँ थियो, त्यसपछि अनि अब मैले नै नेतृत्व गरेर यो कम्पनी चाहिँ जुन अगाडि बढाएर प्रोडक्सन चाहिँ जुन सुरु भइसकेको चाहिँ छ। एउटा चाहिँ सरकारले डोमेस्टिक चाहिँ प्रोडक्सनलाई पनि भन्नाले चाहिँ सपोर्ट गरेको चाहिँ अवस्था चाहिँ छ भने जुन यो बाहिरबाट चाहिँ इम्पोर्ट गर्ने चाहिँ क्वालिटी जुन चाहिँ छ त्योभन्दा अझै राम्रो चाहिँ क्वालिटीको पनि चाहिँ हुने भएको हुनाले डेफिनेटली यसले चाहिँ भन्नाले एउटा चाहिँ नेपालको चाहिँ मार्केट चाहिँ छोटो समयमा मार्केट चाहिँ लिन्छ भन्ने हाम्रो चाहिँ विश्वास चाहिँ हो।